मिली भगवानकै गरौँ भजन। हरे सबै मिली भगवानकै गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, शिरमाथि तिलक राखी मुसाको सवारी, शिरमाथि तिलक राखी मुसाको सवारी। श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। हरि सबै मिली भगवानकै गरौँ भजन। माता तिम्रो पार्वती पिता महादेव, माता तिम्रो पार्वती पिता महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। हरि सबै मिली भगवानकै गरौँ भजन। पान चढौँ फुल चढौँ चढौँ अन्य मेवा, पान चढौँ फुल चढौँ चढौँ अन्य मेवा, लड्डु पेडा भोग लगाई हामी गर्छौँ सेवा, लड्डु पेडा भोग लगाई हामी गर्छौँ सेवा। श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। हरि सबै मिली भगवानकै गरौँ भजन। ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण भागवत भक्तजन रसिकजनजीहरू, सदाको जस्तै आज पनि हामी दैनिक श्रीमद्भागवत कथा वाचन गर्ने क्रममा 18औं भागमा आइपुगेका छौँ। आजको दिनसम्म हामीलाई जसले हाम्रा युट्युब च्यानलमा अपलोड गरिएका कथाहरू श्रवण गरेर साथ दिनुभयो, यहाँहरू सबैपट्टि कोटी कोटी नमन गर्न चाहन्छु। जसले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी आजै हामीसँग जोडिनुहोला। हामीसँग जोडिएपछि मात्रै यहाँले हाम्रा च्यानलमा भएका भिडियोहरू हेर्न पाउनुहुनेछ। आउनुहोस्, आफ्नै घरमा बसी बसी भागवत कथा श्रवण गर्ने यस्तो सुवर्ण सुनौलो अवसर पनि प्रदान गरेका छौँ। हामीले हिजोको 17औं भागसम्म युधिष्ठिर महाराजले जुन अर्जुनजी नआउँदा विभिन्न आफूले शङ्का र उपशङ्काहरू गर्नुभएको कथा थियो। आजको कथा प्रसङ्गमा अर्जुनजीले अब भगवानको बारेमा युधिष्ठिर महाराजलाई सबै कुरा बताउँदै हुनुहुन्छ। युधिष्ठिरले प्रश्न गर्नुभयो अर्जुनलाई, हे अर्जुन, कहाँ गए मेरो कृष्ण, खबर के छ? मेरो प्रभु खबर बताउन, मेरो प्रभुलाई के छ खबर?
भगवान श्रीकृष्णका बारेमा विभिन्न प्रश्न गर्नुभयो युधिष्ठिर महाराजले। त्यसपछिबाट आफ्नो दाजु युधिष्ठिरलाई आँसुले गर्दा बसेको स्वरले यस प्रकारसँग अर्जुनजीले भन्न लाग्नुभयो। अब अर्जुनजी के भन्नुहुन्छ युधिष्ठिरलाई भन्ने कथाको प्रसङ्ग आज अथ पञ्चदशो अध्याय प्रथम स्कन्धको अहिले 15औं अध्यायमा गएर कथा विस्तार गर्नुभएको छ। आज हामी भाग 18 तर प्रथम स्कन्धको 15औं अध्यायमा आइपुगेका छौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अस्मद् गुरुभ्यो नमः। ओम नमो भगवते वासुदेवाय। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चुनितं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अब आउनुस् आजको कथामा हामी प्रवेश गर्नेछौँ। अब यसै बीचमा अर्जुनजी भन्नुहुन्छ, हे महाराज, अत्यन्त घनिष्ठ मित्रको रूप धारण गरेर कृष्ण भगवानले मलाई ठगिदिनु भयो। मेरो जुन प्रबल पराक्रम देख्दा ठुला ठुला देवता समेत छक्क पर्दथे, त्यो पनि उहाँले खोसेर सबै लिनुभयो। त्यो पनि आज मेरो प्रभुले खोसेर सबै लिनुभयो। यी आत्माराम कृष्णको क्षणभरको वियोग हुँदा यो संसार त्यत्तिकै हेरि नसक्नुहुन्छ प्रभु। यिनै कृष्णका आश्रयले मैले द्रौपदीको स्वयंवरको समयमा द्रुपद राजाका घरमा जम्मा भएका कामोन्मत्त राजाहरूको तेजहरण गरेको थिएँ। धनुषमा बाण चढाएर मत्स्य भेदन गरिकन द्रौपदीलाई मैले प्राप्त गरेको थिएँ। भगवानको सन्निधि मात्रले मैले समस्त देवताहरूको साथमा इन्द्रलाई अत्यन्त वेगले जितेर अग्नि देवतालाई उनका तृप्तिका लागि खाण्डव वन जलाउन दिएको थिएँ। मय दानवद्वारा बनेको अलौकिक कला कौशलयुक्त भएको मायारूपी सभागृह हात पारेको थिएँ। उहाँकै प्रतापले सम्पूर्ण पृथ्वी मण्डलका राजाहरूले सबैतिरबाट आइआइकन तपाईँको यज्ञमा विभिन्न प्रकारको उपहार समर्पण गरेका थिए। सयौं हजार हात्तीको बल भएका आज तपाईँको भाइ भीमसेनले उहाँकै शक्तिले राजाहरूको टाउकोमा खुट्टा राख्ने अभिमानी जरासन्धको वध गरेका थिए। उसैले महाभैरव यज्ञमा बलि चढाउन कैद गरेका अनेक राजाहरूलाई उहाँले मुक्त गरिदिनु भएको थियो। ती राजाहरूले तपाईँको यज्ञमा अहिले गएर विभिन्न प्रकारका थरीथरीका उपहार ल्याएर चढाएका थिए। जब महारानी द्रौपदी राजसूय यज्ञको समयमा महाभिषेकले पवित्र भएको आफ्नो चुल्ठो जसलाई सभाको बीचमा दुर्योधन आदिले दुष्ट दुर्योधन आदिले छुने साहस गरेका थिए, फुकाएर तथा आँखाभरि आँसु गरेर कृष्णको चरणमा परेकी थिइन्। त्यस बेलामा भगवानले यस घोर अपमानको बदला लिने प्रतिबद्धता गरेर प्रतिज्ञा गरेर ती दुष्टका स्वामीहरूको यस्तो अवस्था पारिदिनु भयो कि उनीहरूले विधवा भएर आफ्नै हातले आफ्नो चुल्ठो फुकाउनु पर्यो। शत्रुहरूले षड्यन्त्र रचेकाले 10,000 शिष्यहरूका साथमा भोजन गर्ने दुर्वासा ऋषिले हामीलाई यस्तो आपत्तिमा पारिदिएका थिए। तर यही मौकामा भगवानले वनमा पाल्नु भएर भाँडामा अड्केको भाँडामा रहेको एउटा सानो सागको त्यान्द्रो खाएर हाम्रो रक्षा मेरो प्रभुले गर्नुभयो। उहाँले यति गर्दैमा जलमा स्नान गर्न लागेको मुनि मण्डलीहरूलाई तिनै लोकका प्राणीको पेट भरेको जस्तो प्रतीत हुन गयो, भान हुन गयो।
उनीहरू फर्केर फेरि हामी कहाँ भोजन गर्न आउँदै आएनन्, त्यहीँबाट फर्केर गए प्रभु। एकचोटि राजा दुर्योधनको सेवाले प्रसन्न भएका दुर्वासा ऋषिले दुर्योधनलाई वर माग भने। दुर्योधनले पनि ऋषिको श्रापले पाण्डवहरूको विनाश पार्ने मनसाले यस्तो वर माग्यो। ये ब्राह्मण आफ्ना 10,000 शिष्यहरूलाई साथमा लिएर युधिष्ठिर कहाँ आतिथ्य स्वीकार गर्न जानुहोस्, तर त्यस बेला द्रौपदीले भोजन गरिसकेको हुनुपर्छ। द्रौपदीसँग सूर्यले दिएको एउटा यस्तो भाँडो थियो, त्यसमा पकाएको अन्न उनले भोजन नगरेसम्म सकिँदैन थियो। आफूले वर दिएकोले दुर्वासा ऋषिले पनि युधिष्ठिर भएको ठाउँमा पुगेर भने, हामी सन्ध्या स्नान गर्न नदीमा जान्छौँ, त्यस बेलासम्म हाम्रो निम्ति भोजन तयार गरे, भोजन तयार पारे। ऋषिको यो कुरा सुन्दा द्रौपदीलाई अत्यन्त चिन्ता पर्यो। उनी भक्त भइहारी कृष्ण भगवानको सेवा गर्न लागिन्। भगवानले पनि तुरुन्तै नै द्रौपदीको कुटीमा आएर भन्नुभयो, हे कृष्ण, आज अत्यन्त भोक लागिरहेको छ, केही खान देऊ न। द्रौपदी पनि भगवानको दयाले गदगद भन्न लागिन्, स्वयं विश्वम्भरले मसित भोजन माग्नु त मेरो अहोभाग्य हो, तर विडम्बना आज कुटीमा केही पनि छैन। भगवानले अत्यन्त आग्रह गरेकाले द्रौपदीले सूर्यले दिएको त्यही भाँडो लिएर आइन्। त्यसमा अड्केको सागको एउटा त्यान्द्रो भगवानले खाइदिनु भयो। भगवानले यति गर्न साथ तिनै लोक तृप्त भइहाले। अत शिष्यसहित दुर्वासा पनि तृप्त भएर अहिले आफ्नो बाटो लाग्नुभयो। अब उहाँकै प्रतापले मैले युद्धमा पार्वती सहितका शङ्करलाई छक्क पारिदिएँ। उहाँले मलाई आफ्नो पशुपत नामको अस्त्र दिनुभयो र अरू अरू लोकपालहरूले पनि मलाई आफ्नो अस्त्र दिए। उहाँ कृपाले म यही शरीर लिएर इन्द्रलोकमा गएँ। इन्द्रको सभामा उनको साथसाथै आधा आसन बस्ने सम्मान पाएँ मैले। इन्द्रको आग्रहले केही दिन स्वर्गमा बस्दाखेरि इन्द्र लगाई सबै देवताहरूले निवात कवच आदि गरिएका आफ्ना शत्रुहरूको संहार गराउन गाण्डीव धनुष धारण गर्ने नै पाखुराको आश्रय लिएर अहिले गएका थिए। तर हे महाराज, आज मलाई उनै तेजस्वी पुरुषोत्तम कृष्ण भगवानले ठगिदिनु भयो। हे राजन, यिनै सुहिरे श्रीकृष्णको सहायताले मैले एक्लै रथमा सवार भएर भीष्म द्रोणादि गरिएका अजेय महात्माहरूको अजेय महामत्स्यहरूले टम्म भरिएको अपार समुद्र समानको पार पाउन नसकिने यी विभिन्न किसिमको युद्ध सागरलाई मैले जितेको थिएँ। उहाँकै आश्रयमा रहेकोले मैले शत्रुहरूको हातबाट आज विराटको सम्पूर्ण गोधन फिर्ता लिएको थिएँ। त्यति मात्र कहाँ हो र प्रभु, शत्रुहरूको टाउकोबाट झल झल परेका मणि मुकुट उनीहरूको धेरै धेरै धन हरेर ल्याएको थिएँ। आज मलाई उनी कृष्ण भगवानले ठगिदिनु भयो प्रभु। हे दाजु, कौरवहरूको सेना भीष्म, कर्ण, द्रोण, शल्य आदि अनेक क्षेत्रीय वीरहरूको रथले शोभायमान थियो। यस्तो सेनाको सम्मुख रहेर उहाँ मेरो अघि अघि भएर आफ्नो काल दृष्टिले ती महारथी सेनापतिहरूको आयु, मन, बल, उत्साह हरण गर्नुहुन्थ्यो। आज म उनै भगवानद्वारा ठगिन गएँ। उहाँको बाहुबलीको आश्रयमा रहेकाले मलाई द्रोणाचार्य, भीष्म, कर्ण, अश्वत्थामा, त्रिगर्तराज, सुशर्मा, शल्य, राजद्रथ, बल्लिक वीरहरूले चलाएको अहिले पनि नचुक्ने अस्त्र शस्त्रले नरसिंह भक्त प्रहलादलाई दैत्यहरूको अस्त्र शस्त्रले झैँ छुन सुन पनि सक्दैनथे। आज उनै भक्त वत्सल भगवानले मलाई ठगिदिनु भयो। महात्माहरू संसारबाट मुक्त हुन जसको चरण कमलको भजन गर्दछन् उनै आफूसम्मलाई पनि दिने भगवानलाई म दुर्बुद्धिले आफ्नो सारथी पनि बनाएँ। जयद्रथको वधको समयमा मेरा घोडाहरू थाकेका हुनाले जब म जल झिक्न रथबाट ओर्लिएर भुइँमा उभिएको थिएँ, त्यही बेलामा महारथी शत्रुहरूले म माथि प्रहार गर्न सकेनन्, कारण श्रीकृष्णको प्रभावले उनीहरूको बुद्धि नै हराइसकेको थियो।
आज म उनै श्रीकृष्ण भगवानको हातबाट छलिएँ। हे महाराज, उहाँ मलाई लट्ठ पार्ने मुस्कानले युक्त भएको ददार विनोदपूर्ण वचनले मसित ठट्टा गर्नुहुन्थ्यो। कहिलेकाहीँ हे पा, हे अर्जुन, हे सखे इत्यादि शब्द भनेर मलाई बोलाउनुहुन्थ्यो। आज कृष्ण भगवानका ती मधुर वचनको स्मरण हुँदा मेरो चित्त आकुल व्याकुल हुन्छ। सुत्दा, बस्दा, घुमफिर गर्दा, आफ्नो सम्बन्धमा बढत्वको कुरा गर्दा, भोजन गर्दा हामी प्राय एकै ठाउँमा हुन्थ्यौँ। तसर्थ उहाँसँग मेरो समानताको व्यवहार हुन गएकोले कहिलेकाहीँ हे मित्र, तिमी त अत्यन्त सत्यवादी रहेछौ भनेर भगवानले भन्ने गर्नुहुन्थ्यो। त्यसै बेला पनि ती महापुरुष आफ्नो महानुभावताले गर्दा मित्रले मित्रको एवं बाबुले छोराको अपराध सहे झैँ म दुर्बुद्धिको अपराध पनि भगवानले सहिदिनुहुन्थ्यो। यति कृपा गर्नुहुन्थ्यो मेरो प्रभुले मलाई ठग्नुभयो। मेरा सखा, मेरा प्रिय मित्र, मेरा परम सुहृद श्री पुरुषोत्तम भगवानदेखि रहित भएकोले मेरा हृदय उहाँ बिना यस्तो शून्य भइरहेको छ कि बाटोमा उहाँका रानीहरूलाई हेरविचार गर्दै लिएर आउँदाखेरि तुच्छ ग्वालबालहरूले मलाई कुनै एक अबला नारीलाई झैँ हराए। मेरो यस हारमा कृष्ण वियोग सिवाय अरू कुनै कारण हुन सक्दैन। मेरो उही गाण्डीव धनुष हो, बाण पनि उनै हुन्, रथ पनि त्यही हो, घोडा पनि तिनै हुन्, म पनि उनी रथी अर्जुन हुँ, जसलाई देख्दैमा ठुला ठुला राजाहरूले आफ्नो टाउको निहुर्याउँथे। तर यी सब रहनाले नै के भयो प्रभु? तपाईँले द्वारकामा हाम्रा जुन सुहृद सम्बन्धीको बारेमा सोध्नुभयो, ती त ब्राह्मणको श्रापले मोहित भएर बारुणी मदिरा पिउनाले यसरी मदोन्मत्त भए कि एउटाले अर्कोलाई नचिन्ने जस्तो गरी आपसमा जुधेर लडाईँ गरिकन झगडा गरिकन विभिन्न मुक्का प्रहारले सबैका सबै नष्ट भएर गए। अहिले उनीहरूमध्ये केवल 4-5 जना बाँकी रहेका छन्। संसारका प्राणीहरूमा परस्पर एउटाले अर्काको पालन पोषण गर्नु एवं फेरि तिनैमा एउटाद्वारा अर्काको मृत्यु हुनु, यो सब वास्तवमा भगवानकै लीला हो। जसरी जलचल प्राणीहरूमा ठुलोले सानोलाई, वियोगले निर्धनलाई, बलियोले निर्दोषलाई अनि बलियाहरूमा आज पनि परस्पर एउटाले अर्कोलाई खाइदिन्छन्। त्यसैगरी भगवानले पनि बलिया र ठुला ठुला यादवहरूद्वारा अरू अरू राजाको संहार गराउनु भयो। त्यसपछि यादवहरूलाई पनि परस्पर एउटाद्वारा अर्कोलाई मरण गराएर पूर्णरूपले पृथ्वीको भार हलुका गराउनु भयो। भगवान श्रीकृष्णले मलाई जुन शिक्षा प्रदान गर्नुभएको छ त्यो त देशकाल एवं प्रयोजनलाई सुहाउने र हृदयको ताप शान्त गराउने किसिमको थियो। त्यो शिक्षाको स्मरण हुँदा मेरो चित्त उहाँको प्रेममा मुग्ध भइहाल्छ। अत्यन्त प्रगाढ प्रेमले यस प्रकारसँग श्रीकृष्णको चरणकमलको स्मरण गर्दा गर्दै अर्जुनको चित्त निवृत्ति अत्यन्त निर्मल एवं शान्त भयो। भगवानको चरणकमलको चिन्तनले गर्दा बढेको भक्तिको वेगले बुद्धिलाई मथेर त्यसबाट काम क्रोध आदि सम्पूर्ण विकार बाहिर फ्याँकिदियो। यसपछि युद्धको प्रारम्भमा भगवानद्वारा उपदेश गरिएको गीता ज्ञानको पनि उनलाई फेरि सम्झना भयो। जुन ज्ञानको समयको परिवर्तन तथा कर्मजन्य तमोगुणले गर्दा केही समयका लागि विस्मृति हुन गएको थियो, त्यस समय ब्रह्म ज्ञानको प्राप्तिले गर्दा उनको शोक हट्यो, मायाको आवरण हटेकाले निर्गुण वस्तुको साक्षात्कार पनि भइहाल्यो। यसैले गर्दा उनको द्वैतको शङ्का हट्यो। यो स्थूल शरीरको अभिमान तथा भान नरहेकाले उनीहरूले जन्म मृत्यु रूप चक्करबाट छुटकारा पाए। अर्जुनलाई म जन्म मरण रहित लिङ्ग शरीरहीन निर्गुण ब्रह्मरूप हुँ भन्ने ज्ञान भयो। भगवानको परमधाम गमन यदुवंशको संहारको वृत्तान्त सुनेपछि राजा युधिष्ठिरले नारदको कुरा सम्झेर मनलाई थिर गरी स्वर्गारोहण गर्ने अर्थात् स्वर्गलोक जाने इच्छा गरे। त्यही बेलामा भगवान भन्नुहुन्छ, कुन्तीले पनि अर्जुनको मुखबाट यदुवंशीहरूको विनाश एवं भगवान श्रीकृष्णको वैकुण्ठ धाम गमनको कुरा सुनेपछि अनन्य निश्चल भक्तिले आफ्नो मन भावनामा लगाइदिन्। सदाका लागि यो जन्म मृत्युरूप संसारबाट निवृत्त भइन्, अर्थात् शरीर त्यागिदिन्। हेर्नुहोस् त, यस्तो खबर सुनेपछि कुन्तीले पनि शरीर त्यागिदिन्। अजन्मा भगवानले जुन यादव शरीरद्वारा पृथ्वीको भार हलुको गर्नुभएको थियो त्यसलाई एउटा काँडाले अर्को काँडालाई झिकेर दुवैलाई मिल्काए झैँ त्यागिदिनु भयो। भगवानको दृष्टिमा त उहाँको यादव देह, पृथ्वीका भार रूप राजाहरूको देह यी दुवै समान थिए। जसरी नाटक गर्ने व्यक्ति अनेक भेष धारण गरी अभिनय गर्दछ, फेरि त्यसलाई त्यागिदिन्छ, त्यसै गरी भगवान पनि थरी थरीका कामको निम्ति मत्स्यादि रूप धारण गर्नुहुन्छ, फेरि तिनलाई त्यागिदिनुहुन्छ। यसै कारण जुन शरीरद्वारा उहाँले पृथ्वीको भार हर्नुभएको थियो त्यसलाई त्यागिदिनु भयो। जुन दिन सुन्न योग्यको कृति भएका भगवानले आफ्नो मानिसको जस्तो शरीरले यस पृथ्वीको परित्याग गर्नुभयो, त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यही दिनदेखि अविवेकी वीरहरूलाई अधर्ममा फसाउने कलियुगको अधिकार संसारमा फैलियो। विवेकी युधिष्ठिरले राज्यमा कलियुगको प्रवेश भएको थाहा पाएर एवं प्रत्येक देश, सहर, घर, प्राणीहरूमा लोभ, असत्य, छल, हिंसा आदि धर्मको प्रवेश हुन लागेको देखेर स्वर्ग जाने निश्चय गरे। राजा युधिष्ठिरले आफू समानका अति विनयी नाति परीक्षितको हस्तिनापुरमा समुद्र पर्यन्तको पृथ्वीको सम्राट पदमा राज्याभिषेक गरे। महाराज परीक्षितलाई लौ त बाबु, आजबाट तिमी राजा भयो है भनिकन आफ्नो नाति परीक्षितलाई राज्यगद्दीमा स्थापना गरे। मथुरामा सुरसेन देशका राजाको रूपमा अनिरुद्धका छोरा व्रजको अभिषेक गरेर यसपछि समर्थ युधिष्ठिरले प्रजापत्यज्ञ गरेर आहवनी आदि अग्निलाई आफूमा लीन गराइदिए। गृहस्थाश्रमको धर्मबाट मुक्त भएर सन्यास ग्रहण गरे युधिष्ठिरले। युधिष्ठिरले आफ्ना सबै वस्त्र आभूषण आदि त्यहीँ छाडिदिए, त्यागिदिए। समता तथा अलङ्कार, अहङ्कार यी विभिन्न घमण्डी त्याग गरेर सम्पूर्ण विषय बन्धन तोडिदिए। उनले दृढ भावनाद्वारा वाणीलाई मनमा लीन गरिदिएर मौन भएर मनलाई योग बलले प्राण अर्थात् लिङ्ग शरीरमा लीन गरे। प्राणलाई अपान अर्थात् आकर्षण वायुमा लीन गरे। अपानलाई उत्सर्ग अर्थात् अपानको व्यापार सहित मृत्युमा लीन गरे। मृत्युलाई पञ्चभूतमय शरीरमा लीन गरिदिए। यस शरीरको मृत्यु हुने हो, आत्माको होइन भन्ने भावना राखे। मृत्यु हुने त शरीरको हो, आत्माको मृत्यु हुने होइन भन्ने भावना राखे। आत्मा कहिल्यै मर्दैन, शरीर मर्ने हो, शरीर जल्ने हो, शरीर खरानी हुने हो, शरीर माटो हुने हो, तर आत्मा भनेको कहिल्यै पनि मर्दैन, अजर अमर भएर रहन्छ प्रभु। ती मुनिले शरीरलाई मृत्युरूप सम्झेर त्यसलाई मायाका तिनै गुणमा मिलाइदिए। त्रिगुणलाई मूल प्रकृति मायामा, प्रकृतिलाई आत्मामा, आत्मालाई आत्माहरूको आत्मा अविनाशी ब्रह्ममा लीन गरिदिए। उनलाई यो सम्पूर्ण दृश्य प्रपञ्च ब्रह्मस्वरूप हो भन्ने अनुभव हुन लाग्यो। यसपछि उनले शरीरमा चिर वस्त्र धारण गरी अन्न जल त्याग गरेर मौन भएर केश फुकाएर छोडे। साधारण मानिसको दृष्टिमा उनी मूर्ख, बौलाहा एवं पिशाच जस्तो लागेको देखिने यस्तो किसिमको स्वरूप बनाउन लाग्नुभयो। यस प्रकारसँग यताउति कतै नहेरेर बहिरो लाटो झैँ कसैको कुरा सुन्दै नसुनी घरबाट बाहिर निस्के। हृदयमा परब्रह्म परमात्माको चिन्तन गर्दै उत्तर दिशातिर लागे। यस दिशातिर अहिलेसम्म अनेक महात्माहरू लागिसकेका छन्, गइरहेका छन्, गइसकेका छन्। त्यतातिर लागेपछि फेरि फर्केर आउनु पर्दैन। भीमसेन आदि गरिएका उनका भाइहरूले पनि पृथ्वीमा धर्मका साय कलियुगले मानिसहरूको चित्तमा अधिकार जमाएको देख्दा ज्ञानपूर्वक ब्रह्ममा लीन भएर देहत्याग गर्ने इच्छा गर्नु नै प्रजापत्य यज्ञ हो। किनकि यति भएपछि अष्टाङ्ग योगको साधन निर्विघ्नपूर्वक हुन जान्छ। देहत्याग गर्ने निश्चय गरी आफ्ना दाजु धर्मराजको पछि लागे। पाण्डवहरूले जीवनमा हुने सबै किसिमको लाभ प्राप्त गरिसकेका थिए। यसैले यी सबै वस्तु असत्य हुन् भन्ने देखेर भगवान कृष्णको चरण कमललाई नै आफ्नो अन्तिम शरण ठहराई उहाँलाई हृदयमा धारणा गरे।
भगवानको चरण कमलको ध्यान गर्नाले उनीहरूको हृदयमा भक्तिभाव बढेर आयो। यसद्वारा बुद्धि पूर्णतया शुद्ध भएकोले भगवान कृष्णको स्वरूपमा उनीहरूको चित्त एकाग्र हुन गयो। यस प्रकारसँग नारायणको चरणमा निश्चल भक्ति गरेर ती निष्पाप पाण्डवहरूले दुष्टका लागि अत्यन्त दुर्लभ हुने गति प्राप्ति गरे। अन्तःकरणलाई सधैँ वशमा राख्ने महात्मा विदुरले पनि तीर्थयात्रा गर्दा यो संवाद सुनेर श्रीकृष्णमा चित्त थिर गरी प्रभास क्षेत्रमा आफ्नो शरीरको त्याग गरे। त्यस बेलामा आफूलाई लिन भए आएका पितृहरूको साथमा आफ्नो लोक अर्थात् यमलोकतिर लागे। यस किसिमबाट आफ्नो शरीरलाई त्यागिदिनु। विदुरले पनि संवाद सुनेर श्रीकृष्णमा चित्त थिर गरी प्रभास क्षेत्रमा आफ्नो शरीरको त्याग गरे। आफूलाई लिन आएका पितृहरूको साथमा आफ्नो लोक अर्थात् यमलोकतिर लागे। द्रौपदीले पनि आफ्नो केही वास्ता नराखेर स्वर्गको बाटो लिएको देख्दा अनन्य प्रेमले श्रीकृष्ण भगवानको चिन्तन गर्दै उहाँमा लीन भइन् अर्थात् परमधाम गइन्। भगवानका प्यारा भक्त पाण्डवहरूको महाप्रयाण स्वर्गगमन यो परम पवित्र एवं अत्यन्त कल्याणकारी यस्तो किसिमको कथालाई आज जुन मानिसले श्रद्धापूर्वक श्रवण गर्दछ, सुन्दछ, त्यसले भगवानको भक्ति प्राप्त गरेर मोक्षलाई प्राप्ति गर्दछ। प्रभु, जसले आज भगवानका प्यारा भक्त पाण्डवहरूको स्वर्ग गमन यो परम पवित्र एवं अत्यन्त कल्याणकारी कथालाई सुन्दछ, श्रद्धाले भक्तिभावले श्रवण गर्दछ भने त्यसले भगवानको भक्ति प्राप्त गरेर मोक्ष लाभ प्राप्ति गर्दछ। त्यसैले सम्पूर्ण दर्शक महानुभावजीहरू, आजको कथामा हामीले यसरी यहाँलाई यी विभिन्न भगवानका लीलामय कथाको बारेमा श्रवण गरायौँ। अब भोलिको कथा योभन्दा पनि अत्यन्त मिठास कथा आउँदैछ। त्यसैले आजको प्रथम स्कन्ध अन्तर्गत यो 15औं अध्यायसम्मको कथा हामीले यहाँलाई विस्तार सविस्तार पूर्वक वर्णन गरेर सुनायौँ। आज हामी 18औं भागको कथा सुन्यौँ। अब भोलिको 19औं भागको कथा श्रवण गर्नेछौँ। भोलिको कथा अत्यन्त मिठास छ। भोलिको कथामा जुन परीक्षितले दिग्विजय गर्दा अब कलिको पनि संवाद हुन्छ। परीक्षितको दिग्विजयको समयमा कलिलाई दण्ड दिएको कथाको संवाद भोलिको कथामा हामीले सुन्न पाउँछौँ। त्यसैले जसले कथा श्रवण गर्नुभयो, यहाँहरू हाम्रो भागवत कथा श्रवण गर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गर्दै गर्नुहोला। नमस्कार, हरिओम तत्सत, जय श्री राधे। ओम नमो भगवते वासुदेवाय।